जय मसीह सबैलाई। हाम्रो मन कस्तो हुनुपर्छ भन्ने कुरालाई अलिकति केही कुरा भन्नु मन लाग्यो, जुन कुरा चाहिँ अति नै महत्त्वपूर्ण छ। अनि उसको स्वभाव, उसको बानी व्यवहारले गर्दाखेरि ऊ सजिन्छ। त्यसैले गर्दाखेरि परमेश्वरको वचनले भन्छ, बाहिरी सिँगार होइन तर भित्री सिँगारको तिमीहरू हौ भनेर। त्यसैले गर्दाखेरि तपाईँ र मेरो जीवनमा बाहिरी सिँगार होइन तर भित्री सिँगार हुनुपर्छ। उहाँलाई खेदो गर्ने मानिसहरूलाई, उहाँलाई क्रुसमा टाङ्ने मानिसहरूलाई उहाँले के भन्नुभयो? पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने के गर्दैछन् यिनीहरू जान्दैनन्। आज तपाईँको र मेरो जीवनमा पनि त्यो क्षमाशील जीवन हुनुपर्छ। प्रभुको वचनले भन्छ, "Let this mind be in you which was also in Christ Jesus." प्रभु येशू ख्रीष्टको मनलाई धारण गर्नु तपाईँको र मेरो जीवनमा अति।
यो कुरा हामी कसरी सक्सेस हुन सक्छौँ भन्दाखेरि हामीले प्रभु येशू ख्रीष्टको मनलाई धारण गरेर मात्रै हो। प्रिय हो, हामी भन्छौँ म क्रिस्चियन हुँ, म क्रिस्चियन जीवन जिउँदैछु, म एउटा असल हो, मैले क्रिस्चियन जीवन जिएको यति साल भयो, यति वर्ष भयो, यति सेवा गरेँ, यति कामहरू गरेँ भनेर हामी सायद आफैलाई सम्झिन्छौँ। तर साँच्चै नै ख्रीष्टको मन हाम्रोमा छ? अस्तिको दिन मलाई काममा एउटाले यसैले गाली गर्दाखेरि मैले उसलाई पनि गाली नै गरेँ छ कि मैले सहेछ? हामीलाई धेरै च्यालेन्ज छ यो संसारमा जिउनुको निम्ति। धेरै चुनौतीहरू छन्, पल पलमा चुनौतीहरू छन्, छिनछिनमा चुनौतीहरू छन्। प्रभुले संसारलाई जित्नु भएको छ। तपाईँ र मैले पनि उहाँको पाइलामा हिँडेर, उहाँको मनलाई धारण गरेर, उहाँ जहाँ हुनुहुन्छ त्यहाँ हेरेर तपाईँ र मैले पनि यस संसारलाई जित्नु परेको छ। यी सबै कुराहरूमा हामी हार्छौँ, तर प्रभुले चाहनुहुन्छ विजयको जीवन, जितको जीवन। यो जितको जीवन चाहिँ हामीले प्रभुलाई हाम्रो जीवनलाई सम्पूर्ण रूपमा समर्पण गरेर मात्रै हामीले हासिल गर्न सक्छौँ। र यो छोटो वचन आजलाई यहीँ राख्दैछु। फेरि पनि म अर्को केही विषय लिएर आउने प्रयास गर्नेछु र यहाँहरूको सरसल्लाह केही छ भने कमेन्ट्समा लेखिदिनुहोस्। यहाँहरूको सरसल्लाह अनुसार म फेरि पनि भिडियोहरू ल्याउनेछु। ल, तबसम्मको लागि जय मसीह। यहाँहरूको दिन एकदमै आशिषमय रहोस् र अहिले आएको यो वर्तमानको यी सबै परिस्थिति अवस्था कोरोना भाइरसबाट हामी सबैजना सुरक्षित रहन सकौँ, यसको लागि म पनि सधैँ प्रार्थना गरिरहेको छु र हामी हरेकले सधैँ प्रार्थना गरौँ। धन्यवाद।